आज भने हामीले हाम्रो दर्शकहरूको लागि विशेष भिडियो लिएर आएको छौँ र देख्न सक्नुहुन्छ यहाँ हामीले देखिरहेका छौँ सिटी रिक्सा रहेको छ जुन चाहिँ सिओएसी कम्पनीको। धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो नेपालमा सिटी रिक्साहरू के कस्तो पाइन्छ, तिनीहरूको फिचर्स के छ, मूल्य कति पर्छ, कुन कम्पनीको चाहिँ सिटी रिक्सा कस्तो छ, प्राइसदेखि लिएर सम्पूर्ण डिटेलमा कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा हामी समेट्नेछौँ र सिटी रिक्साको बारेमा बुझ्न चाहनेहरूको लागि यो भिडियो पक्कै पनि विशेष रहनेछ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ यो निकै नै राम्रो इलेक्ट्रिक सिटी रिक्साको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। सर, परिचयबाटै सुरुवात गरौँ न।
हजुर, मेरो नाम गोपी कुमार शाह, सिओसीको प्रोप्राइटर है, विराटनगर।
ए, हामीसँग यो सिटी रिक्सा, इलेक्ट्रिक सिटी रिक्सा छ होइन, सिओसी, यो कतिवटा मोडलहरू छ सर अहिले?
हजुर, रिक्सामा खास गरेर हामीसँग यो मान्छे चढ्ने चाहिँ दुई मोडलको छ।
हजुर। ए, अनि त्यस्तै अर्को कार्गोमा पनि छ होइन, सामानहरू बोक्न?
कार्गोमा चाहिँ हामीसँग तिन मोडलको छ।
ए, तिनवटा मोडलमा छ।
तिन मोडल।
यतैबाट स्टार्ट गरौँ न सर, अरू सेवा सुविधा के छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरू, आफ्टर सेलको कुराहरू पनि हामी गर्नेछौँ।
हजुर,
र यो रिक्साको बारेमा त्योभन्दा अगाडि अलिकति मैले सोध्न चाहेँ, यो रिक्सा के हजुरले यहीँ नै एसेम्बल गर्ने भन्ने गर्नुहुन्छ कि सिधै लिएर आउनुहुन्छ कि के छ, कहाँबाट ल्याउने हो यो?
यो चाहिँ चाइनाबाट पार्ट्स आउँछ है, अनि हामी चाहिँ नेपालमै यसलाई एसेम्बल गर्छौँ।
हजुर। ए, यहीँ नेपालमै?
पार्ट्सहरू सबै चाइनाबाटै आउँछ, एसेम्बल मात्रै नेपालमा हुने हो।
हजुर। ए, र यो यसको अलिकति कसरी डिजाइन गरिएको छ अगाडिबाटै अलिकति बताइदिनु न सर, के के पाउन सकिन्छ यता?
यो रिक्सामा चाहिँ अरूभन्दा डिफ्रेन्ट किसिमको छ यो, अलिकता के डिफ्रेन्ट छ, अरू रिक्सा त धेरै छन् तर यो चाहिँ अलिकता डिफ्रेन्ट छ।
हजुर।
जस्तै यो रिक्साको लुक्स, कलर है, यसको 10 10 10 जुन कारहरूमा यसले कारहरूमा जुन तरिकाले कलर गरिन्छ त्यही तरिकाको यसको कलर छ फर्स्ट, जसको कारणले गर्दा 10 वर्षमा पनि यसको कलर त्यस्तो डिफ्रेन्ट आउँदैन, डिस्कलर आउँदैन।
हजुर हजुर। ए हजुर, डिस्कलर हुने हो भने प्रब्लम हुँदैन। हजुर
अनि अर्को यसको सिट भयो, अनि चेचिस भयो, चेचिसमा काहीँ जोइन यसको छैन है।
हजुर। ए
अनि यसमा जुन बस्दाखेरि मान्छेलाई जुन कम्मर दुख्नेहरू हुन्छ त्यो एकदम मेडिकल तरिकाले यो तरिकाले बनाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो एकदम चलाउँदाखेरि कम्फर्टेबल हुन्छ क्या यसले, होइन, कम्मरहरू दुख्ने त्यस्तोहरू हुँदैन, अरूभन्दा डिफ्रेन्ट,
ए ए भनेपछि अलिकति लङ ट्राभल गर्नु पऱ्यो भनेदेखि पनि त्यस्तो पेन हुने हो भने प्रब्लमहरू भएन।
एकदम कम्फर्टेबल, त्यस्तो केही छैन। अब यसमा जुन ब्याट्री युज भएको हुन्छ, अरूमा प्रायः जसो वाटर ब्याट्री युज गरेको हुन्छ, तर हाम्रोमा चाहिँ वाटर पानी नहाल्ने, एसिड नहाल्नुपर्ने ड्राई ब्याट्री युज गरेको हुन्छ, जसको कारणले ब्याट्रीको रिक्साको लाइफ चाहिँ राम्रो हुन्छ।
हजुर हजुर। ए ए ब्याट्री पावर, मोटर पावर के कस्तो पाउन सकिन्छ?
र मोटर यसमा अब कस्टमरको आवश्यकता अनुसारले हामी मोटर चेन्ज गरेर दिन सक्छौँ।
हजुर।
कसैमा 850 हुन्छ भने नर्मली हामी 1000 वाटको मोटर युज गर्छौँ।
ए, भनेको आफ्नो आवश्यकता अनुसार ब्याट्री चुज गर्न सकिने अप्सन पनि पाउनुहुने भयो।
जति मोटर हेभी राख्यो त्यति ब्याट्रीको लाइफ चाहिँ घट्छ, फेरि
ए, त्यही अनुसार चाहिँ रेन्ज पनि हुने, घट्ने बढ्ने हुन्छ होला।
रेन्ज पनि घट्छ बढ्छ। त्यो
कतिदेखि कतिसम्मको छ त चुज गर्ने अप्सन?
यो रिक्सा चाहिँ एकपल्ट फुल चार्ज गर्दाखेरि 160-70 किलोमिटर चल्ने चाहिँ यो रिक्सा हो, तर हामी ग्यारेन्टी दिँदाखेरि 150 किलोमिटरको ग्यारेन्टी दिन्छौँ।
ए ए 150 किलोमिटरसम्मको ग्यारेन्टी दिनुहुन्छ।
हजुर हजुर,
र यसमा लाइटिङ सिस्टम अनि टायर साइजहरू अनि अरू यो सस्पेन्सनहरू पनि देखिरहेको छौँ है, त्यसको बारेमा नि अलिकति बताइदिनु।
सबै यो ट्राफिक नियम अनुसारले टोटल यसले भ्याएको छ।
ए हजुर।
ट्राफिकको जुन रुल्स हुन्छ, इन्डिकेटर लाइटहरू जुन हुन्छ त्यो सबै यसले भ्याएको छ तपाईँलाई है।
ए, र त्यस्तै अगाडिपट्टि हामी डिस्प्ले पनि छ यतापट्टि।
डिस्प्लेमा चाहिने जस्तै यसले तपाईँको मोबाइलको जस्तै इन्डिकेटर दिन्छ, जसले पढेको छैन भने त्यो मान्छेले बुझ्न सजिलो भयो बुझ्न।
ए, ब्याट्री बारहरू पनि भयो।
अनि अर्को कुरो, अर्को यहाँ कति भोल्ट छ होइन, ब्याट्री बिग्रेको पनि यसैबाट थाहा हुन्छ।
हजुर।
जस्तै 40 भोल्टभन्दा मुनि गयो, 30, 35 गयो भने त्यो ब्याट्रीमा केही न केही समस्या छ भन्ने कुरो बुझिन्छ है।
हजुर। हजुर
अनि अब यहाँदेखि अर्को भनेको यहाँ किलोमिटर देखाउँछ है, यहाँ कति चलायो, जस्तै यसले 0 देखाएको छ, यो अहिले 0 चलेको छैन भन्ने कुरो देखायो।
हजुर।
माथि भने किलोमिटर पर आवर भन्ने बित्तिकै 1 किलोमिटर एक आवरमा कति किलोमिटर चल्छ भनेर स्पिड देखायो यसले है। यहाँ चाहिने जुन एउटा छ नि चालकलाई सम्पूर्ण कुरो जानकारी पाउँछ।
हजुर। ए, यो की पनि किलेस पनि हुने रहेछ है, रिमोटबाट पनि कन्ट्रोल गर्नु।
किलेस पनि जस्तै हामीले यो जस्तै अफ गरेका छौँ, अब हामीले यहाँदेखि कीबाट यसबाट स्टार्ट गर्, बिना किलेसबाट स्टार्ट भयो है।
हजुर। ए, रिमोटबाटै लक अनलक।
अब यहाँदेखि लक, यहाँ लक सिस्टम हुन्छ, यो लकबाट पनि हामी स्टार्ट गर्न पाउँछौँ।
हजुर हजुर।
यो लक गऱ्यो भने, यो अब लक गऱ्यो भने यो कसैले चोरहरूले चोर्न खोज्यो भने पनि, अथवा कसैले यो मुभ गर्न खोज्यो भने यसले साउन्ड दिन्छ।
ए हजुर। ए
क्यामेरा हुन्छ तपाईँको यो ब्याक क्यामेरा, पछाडि रिभर्स, जसलाई हामी रिभर्स भन्छौँ होइन, यो ब्याक गर्दाखेरि रिभर्स देखाउँछ यसले,
ए रिभर्स सिस्टम पनि पाउने भयो।
रिभर्स सिस्टमहरू हुन्छ यसको।
र त्यस्तै यता देखिरहेको छ नि यो।
ब्लुटुथहरू हुन्छ त्यसमा, एफएममा पनि तपाईँलाई एफएमहरू भयो, ब्लुटुथहरू सबै छ यसमा है।
हजुर।
यो पानी राख्नको लागि होइन सबै छ है।
ए, बोतल होल्डर।
अनि यहाँ नजिक ड्राइभरलाई चाहिने सामानहरू, टुल्सहरू, केही सामानहरू राख्नु पऱ्यो भने पनि त्यो सुविधा छ। अनि सबैभन्दा राम्रो अहिले चाहिँ एकदम लेटेस्ट नेपालमै नआएको अहिले चाहिँ यो चाहिँ हो, यो सिट नेपालमा मात्रै होइन इन्डियामा पनि यो कारको जस्तो हामीले यो सिट डिजाइन गरेका छौँ।
ए हजुर, सिट। हजुर।
यसको एकदम फुल्ली कारको जत्तिकै यसमा फेसिलिटी छ।
ए
कमर भाँचियो भाँचियो भन्थ्यो, अब चाहिँ भाँचिँदैन मान्छे, एकदम यो मजाले यो सबै मोटो तरिकाले ल्याएको छ।
हजुर। ए, भनेको अलिकति खाल्टाखुल्टीहरूमा अफरोडमा जाँदाखेरि पनि लग्जरियस टाइपले चाहिँ हामीले रिक्सामा ट्राभल गर्न मिल्ने भयो।
एकदम जर्की एकदम सकअप पनि छ यसमा। अनि यो सिटले गर्दा झन् त्यसलाई रिकभर गर्यो।
हजुर। ए, सँगै यो समात्ने पनि रहेछ होइन होल्डको लागि।
समात्नेहरू त भइहाल्यो यो नर्मल कुराहरू।
हजुर। र सर माथिपट्टि पनि सामानहरू राख्नु त्यो बनाइदिनु भएको रहेछ होइन, माथि छतमा पनि, होल्डमा पनि।
माथि हल्का सामानहरू, हलुका सामानहरू, ब्यागहरू राख्न मिल्यो, 5-10 केजीको ब्यागहरू राख्न मिल्यो यसमा।
ए, यसमा के छ, कलर पनि चुज गर्न सकिने अप्सन छ कि?
रेड छ, यो रेड हेरिहाल्नुभयो।
हजुर
अर्को स्काई ब्लू हुन्छ, अर्को ब्लू हुन्छ, अनि अर्को यो कलर पनि छ।
हजुर।
यसलाई अब स्काई ब्लूमै, स्काई ब्लू नै कलर हुन्छ यसलाई पनि, तर अलिकता फरक छ त्यो कलर।
ए, र प्राइस चाहिँ कति पर्छ सर यसको, के केमा डिपेन्ड हुन्छ प्राइस?
प्राइस यसमा यो मोडलमा तपाईँलाई 2,65,000देखि 2,90,000 95,000सम्म यसको प्राइस छ।
ए, र योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ एक्सचेन्ज फाइनेन्सको कुराहरू पनि जोडिन आउँछ, कमर्सियल भएको भएर।
त्यो ब्याट्रीमा कसैले चेन्ज गर्न पाउँछ। फाइनेन्सको कुरा चाहिँ अहिले के छ भन्दाखेरि सहकारीमा पहिला गर्थ्यौँ, तर अहिले त्यस्तो छैन।
हजुर
तर अलिअलि 50,000 40,000 50,000 नपुगेको खण्डमा चाहिँ हामी चाहिँ त्यसलाई एउटा सर्टेन टाइम दिएर ल तिर्नु है भनेर, कमाएर तिर्नु भनेर 1 महिना 2 महिनाको भाका दिएर हामी आफ्नै तर्फबाट दिन सक्छौँ।
हजुर हजुर। र अहिले त पछिल्लो चरणमा इलेक्ट्रिक भेहिकलमा धेरैजना कन्भर्ट हुन चाहिराख्नु भएको छ र यो चाहिँ अलिकति कमाइ गर्ने कमर्सियल भएको भएर यसमा चाहिँ राम्रो इन्कम हुन्छ भन्ने पनि धेरैले सोच्नु पनि भएको छ र भइ पनि रह होला होइन। र यो सँगै एउटा प्रब्लम पनि छ, गुनासो पनि छ, जस्तो गाडी त लिने, लिइसकेपछि स्पेयर पार्ट्स अनि आफ्टर सेल्स सर्भिसमा चाहिँ त्यति धेरै ध्यान दिएको पाइँदैन इलेक्ट्रिक भेहिकलमा र त्यो सामानहरू पाइँदैन भन्ने एउटा गुनासो छ नि, के छ सिओसीमा त्यो सम्बन्धमा?
अब हाम्रो त्यो नर्मल्ली मान्छेले कसै कसैले ल्याउँछन्, धेरै प्रोफिट छ भनेर दिमाग कन्सेप्ट बस्छ, तर उसले रियलिटी फिल्डमा गएपछि वास्तवमा यस्तो रहेछ भनेर बेच्छ बेच्छ, त्यो सोरुम बन्द गरेर हिँडिन्छ।
हजुर
त्यो चाहिँ रियलमै त्यस्तो धेरै छ।
हजुर, त्यो धेरै प्रब्लमहरू छ।
तर हामी चाहिँ कस्तो छौँ भन्दाखेरि A to Z spare part है।
हजुर
अब कहिलेकाहीँ अब विभिन्न ट्रान्सपोर्टेसनको कारणले गर्दा हामीसँग पनि कुनै सानो कुनै कहिलेकाहीँ त्यो हुन सक्ला, नत्र भने 99% स्पेयर पार्ट हामीसँग एभाइलेबल छ टोटल्ली।
हजुर। ए, जुनसुकै स्पेयर पार्ट्सहरूको लागि ढुक्कसँग लिनुभयो।
एकदम हामी बरु रिक्सा बेच्दैनौँ, त्यो रिक्साबाट खोलेर स्पेयर पार्ट बेचिदिन्छौँ। बरु रिक्सा फेरि हाम्रो स्पेयर पार्ट आयो भने बेचौँला बरु, तर रिक्साको स्पेयर कस्टमरलाई चाहिँ दुःख दिँदैन।
हजुर। ए, आफ्टर सेल सर्भिस भनेर यतिवटा चाहिँ सर्भिसिङ फ्रीमा यो चेकअपहरू भनेर पनि गर्नुभएको छ मान्छे।
हामीले यतिवटा भन्दा पनि 6 महिना चाहिँ हामी फ्री गरिदिएका छौँ सर्भिसिङ,
ए, 6 महिनासम्म चाहिँ उहाँहरूले फ्रीमै पाउनुहुने भयो।
फ्री पाइयो।
त्यसपछि पनि त्यति धेरै कष्टहरू त आउँदैन होला त्यस्तो फ्युलको तुलनामा कतिको सहज?
अब यो मोडलको रिक्सामा तपाईँलाई वर्षको म्याक्सिमम् 3000, 2000, 5000 भनौँ न म्याक्सिमम् खर्च भनेको त्योभन्दा बढी आउँदैन।
हजुर।
अब एक्सिडेन्ट भयो भने बेग्लै कुरो, नर्मली 5000 भन्दा वर्षमा धेरै खर्च आउँदैन।
ए, र यो त कमाइ गर्नको लागि लिने हो र एक्ज्याक्ट भन्न पनि नसकेला, नमिल्ला पनि, तर एभरेजमा भन्नुपर्दाखेरि दैनिक कतिसम्म कमाउन सकिने सम्भावना हुन्छ, योबाट कतिको कम इन्कम हुने सम्भावना हुन्छ, बचत कति गर्न सकिन्छ?
यसमा अहिले भनेको एभरेजमा भन्दाखेरि अहिले कस्टमरहरूले भने अनुसारले त्यही 1000देखि मिनिमम 1000, म्याक्सिमम् भनेको 1500, 1800, 2000सम्म कमाउँछ।
ए, त्यसमा खर्च कतिको आउँछ त यसमा चाहिँ?
खर्च भनेको त चार्ज गर्ने हो, ड्राई ब्याट्री नै हो भने त बिजुली बिल 30 रुपियाँको बिजुली बिल उठ्यो एक दिनमा मात्रै ड्राई ब्याट्री।
ए, 20-30 रुपियाँ मात्रै खर्च हुन्छ, त्यस्तो पेट्रोल हालिराख्नु परेन।
पानीवालामा चाहिँ 100 रुपियाँ जति उठ्छ, ड्राई ब्याट्री हो भने 30 रुपियाँको मात्रै बिजुली बिल खान्छ।
हजुर हजुर। र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ, यो कुन मोडल हो सर?
यो एमएससी मोडल हो। यो
ए, यसको नि लगभग फिचर्सहरू सेम नै हो।
सेम फिचर्सहरू सेमै छ, तर अलिकता प्राइस चाहिँ सस्तो छ।
ए, कति छ यसको चाहिँ?
यसको 2,40,000देखि स्टार्ट हुन्छ यो, 2,40,000देखि 2,60,000सम्म।
ए ए, र त्यस्तै हामीले बाहिरपट्टि पनि देखिरहेका छौँ।
त्यो अघिकै मोडल हो, यो K21 model भन्छ।
ए, त्यसको अर्को कलर हो यो।
कलर चाहिँ डिफ्रेन्ट हो।
ए, र त्यस्तै उता देखिरहेको छौँ हामीले यो कार्गो।
यो चाहिँ हो कार्गो।
हजुर
अब यो 4 ब्याट्रीको हो है।
हजुर।
अब यसमा योभन्दा सानो पनि छ अनि अर्को योभन्दा ठुलो पनि छ हामीसँग।
ए, कतिसम्म बोक्न सक्ने क्षमता हुन्छ यसको?
यसको चाहिँ 800 केजी हो, अर्को 1000 केजी हो। ब्लु बुकमा चाहिँ 1000 केजी हुन्छ, यसको चाहिँ ब्लु बुकमा 800 केजी हुन्छ। योभन्दा सानोको ब्लु बुकमा 600 केजी हुन्छ।
ए, फिचर्सहरू भनेको त्यही अझै हजुरले ए के छ?
होइन, यसमा अलिक एकदम डिफ्रेन्ट फिचर्स यो अरू ठाउँ। यसमा जिपिएस पनि हामी दिएका छौँ है, जिपिएस छ, एफएमहरू छ है, एफएमहरू सबै यहाँ हेर्न सक्नुहुन्छ, कार्गोमा छ।
हजुर हजुर
अनि चाहिने फिचर्सहरू त्यो ब्याक क्यामेरा पनि यसमा पनि छ, ब्याक क्यामेरा तपाईँलाई है, ब्याक क्यामेराहरू सबै छ यो लोडर कार्गोमा।
हजुर।
धेरै दह्रो छ यो।
ए, यसमा पनि कलर चुज गर्न मिल्छ?
यसमा रेड र येलो मात्रै, दुई कलर मात्रै।
ए, दुईवटा कलरमा कति पर्छ प्राइस चाहिँ?
प्राइस यसमा तिनवटाको डिफ्रेन्स छ। जस्तै एउटाको पर्छ तपाईँलाई 2,60,000 छ भने यो मोडलको तपाईँलाई 3,60,000 छ, अर्को मोडलको 4,45,000 छ त्यस्तो। अब त्यसमा पनि ब्याट्रीको आधारमा फरक पर्छ प्राइसहरू फरक पर्छ, त्यसैको आधारमा।
ए, ब्याट्री कस्तो राख्नुहुन्छ त्यसको आधारमा फरक हुनुहुन्छ। सर, यहाँको लोकेसन कन्ट्याक्ट नम्बर पनि यसो बताइदिन मिल्छ?
लोकेसन भन्दा ठ्याक्कै बरगाछी र पानी ट्याङ्कीको बिचमा पूर्व साइडमा। यो स्पेयर पार्टको हाम्रो सबै मोडलको स्पेयर पार्टहरू हामी राखेका हुन्छौँ होइन।
ए
अब हाम्रो रिक्साको चाहिँ A to Z करिब करिब स्पेयर पार्ट हामीसँग एभाइलेबल हुन्छ।
ए,
सबै स्पेयर पार्टहरू, सबै पार्ट्सहरू यहीँ नजिक पाउनु सबै।
सबै पार्ट्सहरू चाहिँ यहीँ सानो नट बोल्टुदेखि लिएर सम्पूर्ण पार्ट्सहरू चाहिँ यहीँ नै पाइनुभयो। सर, यतापट्टि पनि हाम्रो अर्को सेक्सन रहेको छ, यो चाहिँ के सर?
यो चाहिँ सर्भिस सेन्टर हो। यसमा चाहिँ हामीले जुन सर्भिस दिने गरेका छौँ, मेन बिग्रियो भने बनाउने काम चाहिँ यो सर्भिस सेन्टरमा हुन्छ सबै। यो सबै त्यो त हामीले सल्भ गर्नै पर्यो नि त्यो त, जस्तो यहाँदेखि सल्भ भएन भने त मतलबै भएन नि, फुल्ली सल्भ हुन्छ सबै A to Z।
ए, जस्तोसुकै प्रब्लमहरू सल्भ गरिदिनुहुन्छ हजुरहरूले? ए, कुनै पनि प्रब्लम आएपछि चाहिँ उहाँहरूले समस्या लिएर बस्नुपर्ने अवस्था आउँदैन। धेरै यो कम्प्लेन त्यो पनि छ, इलेक्ट्रिक भेहिकलमा चाहिँ सर्भिसिङ भएन, आफ्टर सेल भएन भनेर चाहिँ अनि एकचोटि बेच्ने, त्यसपछि
होइन, हाम्रोमा त्यस्तो कम्प्लेन आउँदैन। सर्भिस भएन भने त त्यत्रो मान्छेले पैसा फसाएर के फाइदा, त मतलबै भएन नि, मरिहाल्ने भयो त।
यो त एउटा गरी खाने लेने लिने हो होइन।
गरिब मान्छेले लिने हो अनि तिनीहरूको सम्पत्ति नै त्यही हुन्छ, अनि सर्भिस पाएन, रिक्सा उनीहरूको रह्यो भने त खतम भइहाल्यो नि।
त्यही त, त्यो भएन भनेदेखि चाहिँ पछि कमाइ चाहिँ यो सिटी रिक्सा कसरी चाहिँ निर्माण हुन्छ भनेर यता एसेम्बल हुने ठाउँमा पनि आइसकेका छौँ। र सर, यहाँको बारेमा अलिकति बताइदिनु न, यो सामानहरू देखिरहेको छौँ, यो के हो यता पछाडिपट्टि छ नि यो?
यो चाहिँ कार्गो जुन चाहिँ 1000 केजी भनेको थिएँ नि लोड गर्ने, त्यसको चेचिस भन्छ, यसैले सबै लोडहरू लिन्छ है।
ए, यो चाहिँ ए, यसमा चाहिँ कुनै पनि जोड्नु भएको छैन?
यो अब स्टार्टिङ बन्ने कन्डिसनमा यो अब बन्दैछ यो। अब यसमा सबै हामी पार्ट पार्ट जोडेर यसलाई बनाउँछौँ यो।
ए, त्यसमा यो जुन यो सबै स्पेयर पार्ट्सहरू हो।
सबै यो स्पेयर पार्टहरू हो सबै त्यसमा लाग्ने। यसको बनिसकेपछि यसको डाला जुन कार्गो साइज हुन्छ नि 86 इन्ची लम्बाइ अनि 53 इन्ची चौडाइ हुन्छ एकदम सबै।
ए, र यो माथिपट्टि लाग्ने हो यो यो?
होइन, यो चाहिँ रिक्साको लागि हो, यिनीहरू चाहिँ रिक्साको लागि हो।
ए, रिक्सा।
यसको लागि त अघि मैले देखाएको थिएँ तपाईँलाई त्यो क्याबिन त्यो खालको थियो, त्यो त्यस्तै डिजाइनमा बनेर आउने हो यो।
हजुर, र यहाँ बन्दै पनि हुन्छ कि अर्को?
यो चाहिँ सिटी रिक्साहरू एसेम्बल अब एसेम्बल हुँदै गरेको हो यो है। यो सबै वान बाई वान एसेम्बल हुन्छ। यो सबै पहिला चेचिसदेखि स्टार्ट हुन्छ होइन, चेचिसदेखि बन्दा बन्दै अहिले यो कन्डिसनमा आएको छ। अब करिब करिब 2 घन्टामा यो रेडी भइसक्छ, यो सबै रेडी भइरहेको छ सबै।
ए, यो लगभग रेडी हुन लागिसकेको हो।
अब एसेम्बल हुन्छ, त्यो पनि हुन लागेको हो। त्योहरू तिनीहरू पनि त्यो भाइहरू सबैजना यो बनाउने भाइहरू हो।
ए, उहाँहरूले नै बनाउनु
एसेम्बल हुनुभन्दा अगाडि जुन स्पेयर पार्ट सबै हामी स्टोर गर्छौँ यसमा।
सबै चाहिँ यसरी अलरेडी ल्याएर राख्नु भएको छ। स्पेयर पार्ट्सहरू पनि मजाले पाउने भयो।
सबै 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 चेचिसहरू हो जुन चाहिँ यसैमा एसेम्बल भएर रिक्सा बन्ने हो।
ए,
एउटा चेचिसमा एउटा रिक्सा बन्छ।